So hello and namaste everyone, it's me Aakriti. Once again welcome back to another vlog of Aakriti.
So hope you guys are fine है। So first of all I would like to thanks everyone है, each and everyone है, and thank you so much. It's already 20K subscribe. मैले बिलिभ नै गर्न सकेको छुइनँ कि मेरो यति चाँडो 20K पुग्यो भनेर, and more to go, and thank you so much for your support guys. कति कुराहरू मिलिरहेको छैन, त्यही पनि हजुरहरूले मलाई धेरै सपोर्ट गर्नुभयो।
So फर्स्टमा पेट्रोल हाल्छु म, अनि त्यसपछि फेरि मेरो कुरा कन्टिन्यू गर्छु है। सो गाइज, मैले पेट्रोल हालेँ है। म धेरै जस्तो डर्ट बाइक चलाउँदिनँ कि, धेरै जस्तो चलाउने भनेको मैले आरएस हो, म आरएस मात्रै चलाउँछु। अनि यसमा पनि अहिले मिरर छैन है, म छिटो नै हाल्छु। घरमा छ तर त्यो एउटा यो ढिक्का छ नि, I mean हालेको थिएँ मैले अस्ति, तर फेरि खै के भएछ क्या। सो राइट now हामी यो शालिक आइपुग्यौँ। अब अघि नैको कुरा कन्टिन्यू गर्छु है। I just want to say that कि होइन, मैले कति कुराहरू मिलाएको छुइनँ अझसम्म। तपाईँहरूले कति कुराहरू कमेन्टमा सजेसन दिनुभएको, यो भएन त्यो भएन भनेर, त्यही पनि मैले मिलाउन सकेको छुइनँ किनभने मेरो बाध्यताले गर्दा हो होइन। बिस्तारै मिलाउने छु है। अनि 20K हुँदा मलाई धेरै नै खुसी लागेको छ है। अब चाँडै नै 50K पुग्नुपर्छ। अनि it's my dream नि त, मलाई यो पुरा नेपाल ट्राभल गर्नु मन छ होइन, एक्लै गर्नु मन छ, त्यो मेरो ड्रिम हो, त त्यो पुरा गर्छु नै म होइन। घरबाट मलाई अहिलेसम्म आउट अफ भ्याली, अनि एक दिन पनि घरबाट म राति पनि बाहिर साथीहरूको घरमा पनि सुत्न गएको छुइनँ क्या अहिलेसम्म पनि। मेरो फ्यामिली स्ट्रिक्ट हुनुहुन्छ तर त्यो मेरो लागि हो होइन। I'm blessed to have such a family होइन। अनि मेरो भ्युवर्स, सब्सक्राइबर्स अनि एभ्री वानलाई, इच एन्ड एभ्री वानलाई thank you so much for supporting me. So आज हामी स्वयम्भू जाँदैछौँ है। स्वयम्भू जान्छौँ, हल्का सिनेमेटिक खिच्छौँ। अनि त्यहाँ स्वयम्भूको चटपटे लाफिङ मलाई एकदमै मनपर्छ के। सो त्यहाँ जान लागेको छौँ है। सो अब जान लागेको, अहिले हामी यहाँ डल्लु आइपुग्यौँ है। यो डल्लुको बाटो हो। हो, अब हामी यहाँबाट जान्छौँ। अनि मैले चाहिँ बाइक चलाउन कसरी सिकेँ भनेर म तपाईँहरूलाई भन्छु अहिले है। अब कसरी सिकेँ भन्दाखेरि चाहिँ होइन, मलाई घरबाट सपोर्ट थिएन क्या बाइकमा, किनभने मेरो लाइसेन्स थिएन नि त। अनि हुन्छ नि, मैले अहिलेसम्म बाइक सिक्न नै गएको छुइनँ क्या। मलाई अरू केटीहरूले बाइक चलाइदिएपछि यस्तो चलाउनु मन लाग्ने होइन। हल्का अगाडि जाउँ न। अरू केटीहरूले चलाउँदाखेरि मलाई यति धेरै चलाउनु मन लाग्थ्यो बाइक। अनि म सोच्थेँ क्या, अरूहरूको टिकटकमा आउँथ्यो नि त, अनि मैले सोच्थेँ कि कस्तो लक्की होला है उनीहरू त भनेर सोच्थेँ होइन। अनि मेरो बाबा बिरामी हुनुहुन्थ्यो, अनि त्यसपछि हस्पिटलमा हुनुहुन्थ्यो कि त्यतिखेर। अनि मलाई बाइक एकदम चलाउनु मन लाग्ने, तर मम्मीले मलाई कहिले पनि बाइकको साथ दिनु हुँदैन थियो कि, केही होला कि भन्ने डर कि मम्मीहरूलाई चाहिँ। अनि मम्मीहरू त हस्पिटलमा हुनुहुन्थ्यो, अनि साँचो मसँग साँचो घरमै हुन्थ्यो नि त। अनि मैले चोरी चोरी सिकेँ कि। अब कसरी सिकेँ भन्दा चाहिँ होइन, वान गियरमा मसँग मेरो एकदम मिल्ने साथी थियो है, अर्पणा भन्ने। अनि उसले नै मलाई धेरै सपोर्ट गरेछ क्या। अनि त्यसलाई नि म भ्लगमा ल्याउँछु है भोलि कि पर्सितिर। त्यसले नि मलाई धेरै सपोर्ट गरेछ। अनि फर्स्ट डेमै मैले बाइक चलाउन सिकेको छुइनँ होइन, आरएस लगेर चोबारमा लगेर होइन, इन्ट्रो खिच्ने भनेर एक गियरमा घुइँ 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 पारेर लगेको क्या बल्खुबाट है। मान्छेहरू हेरेको हेरे, त्यही पनि हामी हुन्छ नि हिम्मत नहारिकन लग्यो लग्यो। अनि पछाडि बसेर अर्पणाले चाहिँ साईराम साईराम ए भगवान् बचाऊ मलाई भनिरहेको थिएँ होइन। अनि त्यो म कहिल्यै बिर्सिन्न क्या। त्यसरी मैले बाइक चलाउनु स्टार्ट गरेँ हो कि। अनि मैले त्यही दिनै फर्स्ट दिनै मैले इन्ट्रो खिचेको। अब म्युजिकमा हाल्दाखेरि त वान गियरमा हालेको कि टु गियरमा चलाएको थाहा नै हुँदैन नि त। अनि म्युजिकमा हालिदिएको, त्यो हालेपछि त्यही भिडियोमा नै मेरो 2-3 डेजमै 20 कि 30K views गयो कि। यस्तो भ्लगिङ गर्नु मन लाग्ने क्या मलाई चाहिँ हुन्छ नि मोटो भ्लग है। अनि त्यसरी मैले बाइक चलाउन सिकेँ। अनि त्यसपछि बाइक बिग्रियो, अनि बाइक बनाउनु पऱ्यो। 15,000 अराउन्ड खर्च भयो आरएसको लागि। बजाज सोरुममा लगेको थिएँ, मैले बिगारिदिएँ क्या बाइक। अनि सो 15,000 अराउन्ड खर्च भयो होइन। अनि त्यसपछि फेरि बाइक बन्ने जेलसम्म पनि होइन, मैले युट्युबमा हेर्थेँ कि बाइकको गियर कसरी चेन्ज गर्ने, साइड लाइट कसरी बाल्ने, अनि ऐनाहरू कसरी हेर्ने भनेर। फर्स्ट डेमा त मलाई त ऐना पनि हेर्न आउँदैन थियो र मेरो बाइकमा ऐना पनि थिएन है आरएसमा। तपाईँहरूले त्यो फर्स्ट इन्ट्रो हेर्न सक्नुहुन्छ है। अनि केही आउँदैन थियो, मैले सबै युट्युबमा हेरेँ गियर चेन्ज गर्न, अनि त्यसपछि साइड लाइटहरू बाल्नलाई। अनि त्यसपछि फर्स्ट राइड भनेको त्यो अर्पणासँग गएँ। त्यसपछि म घरतिर यसो कुदाउन थालेँ होइन, लकडाउन थियो, त्यो चौरमा कुदाउन थालेँ। बाई बाई सङ्गम दाई हो।
हो नि दाइ, हो नि, बाई ल बाई। नगएको दाइ। सो उहाँको पनि च्यानल छ है, उहाँले पनि डट राइड गर्नुहुन्छ, मोटोहोलिक सङ्गम छ है। सबैजनाले सब्सक्राइब गरिदिनु होला है, म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा। एन्ड मैले के भने बिर्सेँ है दाइ भेटेर। अल्सो अनि त्यसपछि त्यसरी नै स्टार्ट भयो भनौँ न होइन। अनि गियरहरू हामीले सिकेँ, अनि यस्तै घरको चौरतिर कुदाएँ। अनि मैले त बाइक 2-3 दिनमै सिकेँ। अनि त्यसपछि फर्स्ट मोटो भ्लग स्टार्ट गरेँ, त्यहाँबाट स्टार्ट गरेँ। मैले बाइक सिकेको भने नै होइन आरएसमा हो कि, अहिलेसम्म सिक्न नै गएको छैन है। सो अहिले चाहिँ मम्मीहरूले भिडियो हेरेर चाहिँ डराउनु हुन्न, स्पिड नकुदाउ भन्नुहुन्छ है। बाई बाई दाई। सो अहिले हामी स्वयम्भू आइपुग्यौँ है, भगवान् पाउ आइपुग्यौँ है। अनि म एकदम बिरामी थिएँ होइन, अनि मलाई मेरो कोट नै सानसाले ल्याइदिएको हो कि, त्यो क्लिप्स म हाल्छु थोरै है, हेरिदिनु होला।
Hello guys, welcome to Aakriti Tamrakar vlog channel. अनि म चाहिँ उसको बेस्ट फ्रेन्ड। सो मलाई तपाईँहरूले देख्नु भइरहेको थियो होला अगाडि भिडियोहरूमा नि होइन। अनि आकृति धेरै नै बिरामी भइरहेको छ, उसलाई ज्वरो सोरो आइरहेको छ अगाडिको हाम्रो भ्लगको कारणले गर्दा, हामीको राइडको कारणले गर्दा। सो हामीहरू चाहिँ अहिले आकृतिको म चाहिँ कोट लिन जान लागिरहेको छु होइन, युट्युबको कोट लिन जान लागिरहेको छु, किनभने ऊ धेरै बिरामी भइरहेको छ, उसको ठाउँमा म जान लागिरहेको छु नि त। सो मलाई थाहा छैन त्यहाँ के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ होइन। सो हेरौँ है त अब गाइस के हुन्छ भनेर चाहिँ। आकृति ताम्राकारबाट फोन आएको छ कि के गरेर।
ठेगाना कहाँको थियो अरे? ए यो हो।
आकृति ताम्राकार फाइन।
यस, यही हो।
बजार।
अनि त्यसरी नै मैले भ्लगिङ स्टार्ट गरेर म यहाँसम्म आएँ है। 6-7 मन्थ्स भयो होला सायद मैले भ्लग स्टार्ट गरेको। एकदम खुसी लागेको छ मलाई पनि होइन। सो बाइक पार्क गरौँ होइन, हल्का सिनेमेटिक खिचौँ अनि भगवान्लाई बत्ती बालिदिएर आउँछु है आज म। सानो रमाइलो भइरह, धेरै बोलेँ है म। सो यसरी मेरो युट्युब जर्नी स्टार्ट भयो होइन। अनि अझै कति कुरा छ के भन्नलाई, अहिले फेरि म भन्छु है चोभारको बाटोमा। अझ सिसान दाईको त कुरा गर्नै बाँकी छ है। यहाँनिर राख्यौँ है, यहाँनिर राख्यौँ न।
माथि खाली नै छ।
सो अहिले हामी स्वयम्भू जान्छौँ माथि, भगवान्लाई बत्ती बाल्छौँ अनि आउँछौँ है। अनि त्यसपछि हामी चटपटी लाफिङ खाएर चोभारतिर लाग्छौँ है। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला सायद। So yeah guys, right now हामी यहाँ स्वयम्भू आइपुग्यौँ है माथि। अब भर्याङ चढ्छौँ स्वासा र फाफा गर्दै, अनि अरू कुराहरू अझै भन्ने नै बाँकी छ होइन। सो लास्टसम्म भिडियो हेरिदिनु होला है। स्यान्सा we one स्यान्सा। ओफो थोरैले सबैजना क्विन फाल्दै हुनुहुन्छ है। एउटा मलाई, एउटा मलाई। जय भगवान्, एक्जाम क्यान्सल होस्।
एकदम क्यान्सल होस्।
पस्यो, एक्जाम क्यान्सल होस् भने मागेर हाल्न
टुवेल्भको एक्जाम
प्लिज। ला क्यान्सल हुँदैन, क्यान्सल होस्, क्यान्सल, ओए क्यान्सल होस् भने माग्न। ओ गड, एउटा लास्ट सक्यो, क्यान्सल हुन्छ है एक्जाम।
एक्जाम नदै क्यान्सल होस् सधैँको लागि।
जाउँ माथि आइज। सान्सा तिम्रो जस्तो हेर नि त्यहाँ।
रुपियाँ दिएर आइजे जा।
म बत्ती बाल्नु पर्दैन कि, मैले अघि भर्खर बालेको होइन। मलाई आशीर्वाद दिनु है, आशीर्वाद दिनु, आशीर्वाद दिनु है। बाई। बिस्तारै। सो यस गाइज, राइट now हामी स्वयम्भूबाट बत्ती दिएर यहाँ तल आयौँ होइन। सो अब हामी यहाँबाट चटपटे लाफिङ खान जान्छौँ, अनि त्यसपछि दिदीकोमा जान्छ है। दिदीले मलाई बोलाएको बोलै हुनुहुन्छ पार्लरमा। सो त्यसपछि म दिपा दिदीलाई भेट्छु अनि हामी चोबार जाने होइन। सो जाऊँ है।
अनि अब चाहिँ हामी पानीपुरी चटपटे खान जानु ला हो है गाइज।
अनि सो अब एकैचोटि पार्लरमा गएर भेट्छु है। पिस।
रोइदे त एकचोटि।
Oh, thank you so much, Dipa दिदी।
दिदीले दिनुभएको है सरप्राइज चाहिँ।
ढोकाबाट आउनु भएको थियो दिदी।
ल रेडी 1 2 3 4 फु गर। ल फेरि आउँछ।
दिदी, म रुन्छु।
दिदी भन्नु न दिदी अब छिटो।
तपाईँलाई खुवाइदिने हो। Thank you दिदी, thank you so much. कस्तो सरप्राइज भइरहेको, बालिरहनु भयो क्या, आउनु भएको छैन, थाहा भएको आएको।
ठ्याक्कै आवाज सुनेको क्या त्यो पाइपको।
Thank you so much दिदी। कस्तो मिठो कि
होइन अस्ति
स्पिचलेस यार, त्यस्तो सरप्राइज के। सो गाइज, अब म यहाँबाट पार्लरबाट निस्केर चोबार जानु लागेको है। Thank you so much दिदी, thanks a lot, thank you so much दिदी, thank you so much, bye bye.
दिदीलाई पनि thank you भन्।
तँलाई किन thank you भन्ने तँलाई किन thank you भन्ने होइन guys? Thank you so much guys, thank you so much दिदी। अब 50Kमा है, अब चाहिँ बाहिर बाहिर मनाउनु होइन 50Kमा। ल अब हामी चोबार जान्छौँ है, पिस।
You're standing your ground, ready to die on the hill that you built out of lies and deception, raising your weapon. Every word you speak dripping with venom.
Monkey. So guys, right now हामी चोबार आइपुगिसक्यौँ है। उता तल गएर पानीपुरी खाएर हामी यहाँ माथि आएको है। है बाँदर छिटो छिटो
छैन, म यस्तो चलन ठोकुँ भनेको त माथि नै चढ्न सक्दिनँ भने।
ल। ओफो।
क्या नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
So yes guys, right now हामी चोबार आइपुगिसक्यौँ है। अनि अहिले चाहिँ म ढुङ्गामाथि बसिरहेको छु अनि बोलिरहेको छु है, थकै लागिरहेको छ कि। अनि अघि हामी यहाँ तल गएको थियौँ पानीपुरी खानलाई, अहिले चाहिँ यहाँ माथि छौँ है। अनि यहाँको भ्यू नि दामी छ, अहिले म खिचेर हाल्छु। अनि thank you so much दिदी है, दिदीले मलाई ठुलो सरप्राइज दिनुभयो अनि मेरो मन एकदम खुसी भयो कि, I am so happy है। अनि सानसा तिमीलाई खुसी लागेको छ कि छैन मेरो 20K पुग्दाखेरि?
धेरै खुसी लागेको छ, तर अझै पनि माया गरिदिनु है।
अझै 50K पुऱ्याउनुपर्छ, अब बिस्तारै पुग्छ होला। अब अझै कति कुराहरू मिलिरहेको छैन, तपाईँहरूले भन्नुभएको कमेन्टमा कति सजेसन दिनुभएको छ, तर मैले गर्न सकेको छुइनँ, त्यो बाध्यताले गर्दा हो। अब कुनै दिन म गर्छु अनि राम्रो बनाउँदै जान्छु बिस्तारै कन्टेन्टहरू पनि है। सो अहिले हामी खाजा खान लगाएको। अनि दिपा दिदीलाई पनि thank you so much, सेन्सलाई पनि thank you, अनि thank you so much to all my viewers and subscribers. अनि जो जो सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला। अब हामी यहाँबाट खाजा खान्छौँ अनि घर जान्छौँ। So thank you so much everyone, bye bye, peace. अब यहाँको भ्यू हेर्नु अनि त्यसपछि भ्लग इन्ड गर्छु ल। बाई गर्दै, बाई बाई।